तपाईँलाई मैले राम्रो मुखले भन्दैछु होइन, अशक्त अशक्त भनेर मैले केही नै गरेको छैन। तपाईँलाई फेरि त्यहाँ आउनु पऱ्यो भने फेरि नराम्रो होला फेरि तपाईँसँग होइन।
त्यस्तो भन्ने
तपाईँलाई मैले राम्रो मुखले छोड्दा म आउन नसक्ने होइन।
सशक्त भनेर तपाईँलाई धेरै माया गरिरहेको थियो।
तपाईँलाई म त त्यसै छोड्दैन क्या मैले।
तपाईँले पहिलो राख्यो।
त्यत्रो बेलासम्म चाहिँ कसले के हेरेर बसेको थिइस् त नि?
के हेरेको थियो? देखेथिनस्?
मैले सम्म चाहिँ हेरेर बसेँ त अहिले चाहिँ।
के हेरेको थियो? आउँछु आउँछु भनेर किन बसेको थिइस् त?
मैले त्यत्रो 6-6 वर्ष 7-7 वर्षसम्म के हेरेर बसेँ, कसले के हेरेर
के हेरेको थियो? के हेरेको थियो? सुनेथिनस्? आउँछु भन्ने मान्छे
अरू कुरा थाहा छैन मलाई। त्यहाँ डिभोर्स पेपर बनाएर ल्यायो नि म।
डिभोर्स कसरी लिन आउँदो रहेछ? साउली जिल्लामा घोक्रे ट्याङ लाएर आउँदाखेरि पुलिस चौकीमा कसरी आउँदो रहेछ त्यो त तर गोपी मिजार कसरी आउँछौ त हामीलाई थाहा छ।
हुन्छ, ठिक छ, हामी विवाद।
आमा आउने ठाउँमा चाहिँ आफ्नो छोरीलाई भिराइदियो क्या। जुन आमासँग कन्ट्याक्ट हुने गोपी मिजारको आमासँग कन्ट्याक्ट हुने आमाले के भने आफू आउन गाह्रो भयो, मेरो बुढीलाई भिराइदियो क्या। छोराछोरी देखेर पनि उसलाई चाहिँ आफ्नो छोराछोरीको माया रहन्छ भन्ने अब उसले चाहिँ देखायो। अब छोराछोरी काखमै लिएर बसेर त्यतिसँग गर्दा पनि अब ऊ केही आउन चाहिँ राजी भएन। अब राम्रो तरिकाले आउँछ भने अझै पनि म कानुनी रूपमा जान तयार छैन। मेरै श्रीमती हो, म लिएर जान्छु। अब उनीहरूले अब यही ढङ्गले चाहिँ म जाँदिनँ, म जान्न, त बस्दिनँ, मेरो छोराछोरी हेर्दिनँ भन्ने कुरा गऱ्यो भने त्यो पनि कानुनी प्रक्रिया भनेको त्यो नि जान सक्छु।
दर्शकवृन्द नमस्कार, हेर्ने खबर अनि जलजला टिभीमा हार्दिक स्वागत छ। म डिबी बुढाथोकी। दर्शकवृन्द, एक महिना अगाडि मात्रै लोकप्रिय कार्यक्रम इन्द्रेणीमा सुनिता परियार र गोपी मिजारको धुमधामसँग बिहे भयो। सबैले भने कि नमुना जोडी, इन्द्रेणीले एकदमै राम्रो गर्यो, सबैको हाई हाई बन्न पुग्यो त्यो जोडी। तर त्यसको पछाडिपट्टि एउटा यथार्थ, एउटा तितो यथार्थ अनि कहाली लाग्दो कहानी यस्तो छ, जहाँ आज हामी सुनिता परियारको पहिलाको श्रीमान अनि उनका छोराछोरीहरू कहाँ आइपुगेका छौँ। र यो कुरा त प्राय मिडियाहरूले बाहिर पनि निकालिसक्नु भएको छ, तर खास कुरा के हो भन्ने कुरा हेर्ने खबरबाट मैले पहिलो एपिसोड निकाल्दैछु। दर्शकवृन्द, खास कुरो के थियो, उहाँका श्रीमान यतिखेर फ्रेममा हामीले निम्ताएका छौँ। म आफ्नो मुखबाट धेरै कुराहरू गर्न चाहँदैन, आफ्नो उहाँको श्री अथवा सुनिता परियारको श्रीमानसँग म कुराकानी गर्दछु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
नाम भनिदिनुहोस्।
मेरो बलबहादुर परियार।
बलबहादुरजी, सुनिताजीसँग तपाईँको विवाह बन्धनमा बाँधिएको कति वर्ष भयो?
मेरो भयो 12-13 वर्ष भयो,
13 वर्ष भयो। तपाईँहरू अहिले त सुनिताजीले त गोपीजीसँग बिहे गर्नुभयो, इन्द्रेणीमा आएर धुमधामसँग, त्यो पनि लोकप्रिय कार्यक्रममा आएर विवाह गर्नुभयो। तपाईँले थाहा थियो त्यो कुरा? कति कति वर्ष भयो तपाईँहरू सम्पर्क विहीन भएको?
6 वर्ष भयो।
किन खोज्नु भएन 6 वर्षसम्म तपाईँले?
मैले खोजी कार्य जारी नै थियो मेरो।
हजुर,
अब मैले बिहा गरेर भन्दाखेरि 4 महिना अगाडिसम्म मेरो कन्ट्याक्टमै थियो। कन्ट्याक्टमा हुँदा हुँदै पछि 4 महिनापछि बिना कन्ट्याक्टमा रह्यो होइन।
तपाईँ दुईजना टाढिएको 6 वर्ष भयो, तर पछिल्लो समयमा तपाईँहरू सम्पर्कमा आइराख्नु भएको थियो, तर सँगै बस्नु भएन।
हजुर सँगै बसिएन, सम्पर्क मात्रै भइराखेको हो। देखभेट
त्यति कुरा हुँदा हुँदै पनि उहाँले त्यसरी एउटा इन्द्रेणी जस्तो लोकप्रिय कार्यक्रममा गएर विवाह गरिदिनु अथवा केही न केही उहाँले त इन्द्रेणीले सोध्यो होला विवाह भएको थियो थिएन, अथवा यी कुराहरू त सोध्यो होला नि, त्यो विषयमा चाहिँ जानकार हुनुहुन्छ?
यस विषयमा मलाई त्यो जानकारी मलाई थाहा छैन। उहाँ सोध्नुभयो कि के गर्नु इन्द्रेणीले यो विषय मलाई त्यति थाहा नभएको कारणले इन्द्रेणीले सोध्यो पनि होला। अब केही कुराहरू यो कुरा अब उसैलाई थाहा होला होइन। यो कुरा
तर तपाईँको श्रीमती उहाँ डिभोर्स त भएको थिएन नि, विवाह दर्ता छ, छोराछोरी पनि छन्, छोराछोरीका जन्मदर्ता पनि छन्।
डिभोर्स भएको छैन, डिभोर्स छ मसँग छ, छोराछोरी पनि छन्, छ सबै छ।
त्यति हुँदा हुँदै पनि सुनिताजीले त्यत्रो आँट कसरी गर्नुभयो?
अब त्यो त अब उसैसँग होइन सोध्नु पऱ्यो। मसँग सबै प्रमाण भनेको उसले खोज्ने प्रमाण भनेको मसँग सबै छ। अब छोराछोरीको
तपाईँहरू सुनिताजीलाई भेट्नुभयो कि भेट्नु भएन? कुराकानी गर्नुभयो कि नै
सुनितासँग भेट भयो।
भयो? के भन्नुभयो त?
हजुर उसले भनेछ अब मसँग केही छैन, म अब जाँदिनँ भन्ने कुरा गर्यो उसले।
छोराछोरीहरूको माया, छोराछोरीहरूले पनि भेटाइदिनु भयो।
छोराछोरी काखमै लिएर पनि आफ्नो छोराछोरी देखेर पनि उसलाई चाहिँ आफ्नो छोराछोरीको माया रहन्छ भन्ने अब उसले चाहिँ देखायो। अब छोराछोरी काखमै लिएर बसेर त्यतिसँग गर्दा पनि अब ऊ केही आउन चाहिँ राजी भएन।
के छ तपाईँले अब अघिल्ला दिनहरूमा के गर्नुहुन्छ? अब सुनिताजीलाई भेट्नु पनि भयो, तपाईँले बुझ्नु पनि भयो, अथवा सुनिताजीलाई आफ्नै जेसुकै भए पनि बच्चा बच्चीको लागि भए पनि म आफ्नो फेरि जुन पहिलाको सम्बन्ध थियो अर्थात् श्रीमती नै बनाउन चाहन्छु भन्ने खालको छ कि अब होइन, म एउटा कानुनी प्रक्रियामा गएर चाहिँ सिद्धाउँछु अथवा यो कुरा टुङ्ग्याउँछु भन्ने खालको के छ तपाईँको? केही न केही त होला नि त सोच।
अब मैले चाहिँ अब जति नै गर्नु थियो पहिला, मैले चाहिँ उसलाई चाहिँ जति गर्नु थियो मैले अहिलेसम्म राम्रो तरिकाले नै अब राम्रोसँग मेरै श्रीमती हो, म लिएर जाने मेरो चाहिँ सुरुमा थिएँ। अब मैले चाहिँ यसको लागि भनेको मैले अब उसलाई चाहिँ अब लाने चाहिँ अब राम्रो तरिकाले आउँछ भने अझै पनि म कानुनी रूपमा जान तयार छैन। मेरै श्रीमती हो, म लिएर जान्छु। अब उनीहरूले अब यही ढङ्गले चाहिँ म जाँदिनँ, म जान्न, त बस्दिनँ, मेरो छोराछोरी हेर्दिनँ भन्ने कुरा गऱ्यो भने त्यो पनि कानुनी प्रक्रिया भनेको त्यो नि जान सक्छु।
सुनिताजीको तपाईँसँग नम्बर छ कि छैन?
सुनिताजीसँग नम्बर छ तर रिसिभ मेरोबाट लाग्दैन, ब्ल्याकलिस्टमा राखेको छ।
रिसिभ हुन्छ कि नै? लाग्दैन। अब सुनिताजीलाई के मेसेज छ भने भनिदिनुहोस्।
अब उसलाई म्यासेज के भन्नु छ भने मेरो अब अझै पनि अब ऊ होइन राजी खुसीले आउन ऊ छ भने अझै पनि मैले उसलाई किनभने अझै पनि आउने मौका दिएको छु, किनभने अझै पनि मेरो छोराछोरीले माया पाउँछ नि आमाको, उसलाई अझै पनि म लिएर जानको लागि तयार छु।
भनेपछि फेरि पनि सम्बन्ध जेसुकै होस्, म त्यो पुरानो सम्बन्धलाई म निरन्तरता दिन तयार छु भन्नु खोज्नु भएको।
हजुर, म उसलाई उसैलाई पुरानो सम्बन्ध जे भयो नि अहिले
यदि उहाँले मान्नु भएन भने के भन्नुहुन्छ?
उसले यदि मानेन भने म कानुनी प्रक्रियामा जान्छु। हजुर, त्यही हो। अब उसले अब मान्दैन, म जाँदिनँ भन्यो भने म कानुनी रूपबाट जान्छु। अब कानुनबाट कस्तो के हुन्छ त्यही रूपमा प्रयास गर्नेछु, अब गएर कानुनी रूप गर्नेछु।
यो माया भन्ने चिज पनि अनौठो हुँदो रहेछ है।
हजुर
तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ, बच्चा बच्चीहरू कति राम्रा राम्रा छन् तामाका मुना जस्ता, यी सबै कुराहरूलाई चटक्कै छोडेर एउटा त्यस्तो भन्न खोजेको त होइन मैले, तर पनि अलिकति हुन्छ नि अस्वाभाविक हुनुहुन्छ उहाँ, अब प्राकृतिक रूपमा, तर मान्छेले चाहेर गराएको त होइन, तर पनि त्यो माया भन्ने कुरा त्यतिसम्मको अन्धो हुँदो रहेछ है।
हजुर हजुर, अब अन्धै भन्नु पऱ्यो माया भन्ने। अब
के त्यो पहिला तपाईँको सम्बन्ध कस्तो थियो त छोराछोरीसँग? केही न केही उहाँले मन भाँचेर तपाईँले त्यस्तो नराम्रो व्यवहार गरिदिनु भयो कि उहाँलाई, कि त्यसरी हिँड्नुभयो त?
होइन त्यस्तो व्यवहार केही नै थिएन। अब
कहिले हुन्छ नि अब छोरा मान्छे यसो जाँड रक्सी खाएर पाटापिट्टा पार्ने चलन पनि थियो कि?
होइन अलि
किन भन्दाखेरि यत्रो दुईवटा छोरी छोराछोरी अनि तपाईँ श्रीमानलाई यत्रो वर्षसम्म विवाह बन्धनमा बाँधेका जोडीहरू त्यत्तिकै त हिँड्दैनन् नि।
होइन त्यस्तो केही नै भएन। अब अलिअलि ठटाठुटो हुन्छ होइन, बुढाबुढी भएको साथमा होइन, ठटाठुटो भनेको जसको पनि भइहाल्छ, यो नहुने होइन, मेरो मात्रै होइन अरूको नि हुनसक्छ होइन। अब यो उसलाई लिएर जानुको कारणमा नि उसको आमाको हात छ क्या। उसको आमाले यदि लिएर गएर ठकर गलत भनेको उसको आमा हो क्या।
तर अलिअलि ठकाठुकु हुन्छ, तर गलत काम गर्नाले
किन आमालाई किन दोष दिनुहुन्छ त?
जब उसको आमाले यति नगरेको भए जुन आमा बोलेर आमा आउने ठाउँमा चाहिँ आफ्नो छोरीलाई भिराइदियो क्या। जुन आमासँग कन्ट्याक्ट हुने, गोपी मिजारको आमासँग कन्ट्याक्ट हुने, आमाले के भने आफू आउन गाह्रो भयो मेरो बुढीलाई भिराइदियो क्या।
मतलब
उसले छोरीलाई
गोपी, यसको मतलब तपाईँको भाषा अनुसार गोपी मिजारको सुनिता परियारको आमासम्म चाहिँ
आमासँग कन्ट्याक्ट, आमासँग फोन भइराख्ने रहेछ,
मतलब कस्तो फोनमा जनरल एकदम साधारण कुरा हुने कि
फोनमा
लगभग जाउँ जाउँ जस्तो हुने,
त्यो
जाउँ जाउँ जस्तो कुरा
आमा चाहिँ जाउँ जाउँ जस्तो हुने, तर अशक्त रहेछ भनेर थाहा पाएपछि छोरीलाई चाहिँ भिडा
असर उस भएपछि छोरीलाई भिराइदियो। त्यही हो।
भनेपछि त्यस्तो नि गर्न मिल्छ र भने
खोइ अब मिल्दो रहेछ भनौँ, अब आरोप लगाएको होइन कि गर्न मिल्दो रहेछ, अब यो भएकै कुरा हो।
तपाईँले आरोप लगाउनु भएको कि त्यो त नहुनु पर्छ?
देखियो। त्यो
अब मैले खुद देखेँ, अब तपाईँले के आरोप लगाएको होइन कि मैले खुद आँखाले देखेँ। अब यो देखेपछि बुझियो।
के के देख्नुभयो त? के के देख्नुभयो त गोपी मिजार र सुनिता तपाईँको सासू र गोपी मिजारको अफेयर चलिरहेको थियो भनौँ।
अब गोपी हजुर हजुर चले रहेछ।
आमाले मिलाइदियो भन्दाखेरि त मिल्यो।
गोपी मिजारले म त्यतिखेर भन्नु मिडियाको अगाडि भन्नुभयो, आमाले कन्ट्याक्ट गरेर मैले बिहा गरेको भनेपछि आमासँग कन्ट्याक्ट नभएको।
कन्ट्याक्टमा के हुँदो रहेछ,
होइन होइन, आमाले त अब छोरी छ अथवा छोरीसँग अब सन्तानहरूका विवाह गर्दिन त मिलाइहाल्छन् नि, अथवा थियो
हजुर हजुर हजुर
जस लामो समयदेखि चाहिँ छोरी
अथवा थिएन होला, तर
हजुर,
आमासँग कन्ट्याक्ट
आमासँग त्यस्तो मिलाइदिनु भयो भन्दैमा आमासँगै त्यस्तो नजायज सम्बन्ध थियो भन्न त मिल्दैन नि।
यो नजायज सम्बन्ध भन्दा नजायज सम्बन्ध त भेटघाट त भएन, फोनमा त अब जसरी बोले।
हजुर।
उही सासूले मलाई इन्डियाबाट झारेपछि छोरी नेपाल झार्दैछु, छोरीलाई कन्ट्याक्ट गरेर लिएर जानु भनेर मलाई फोन गरेँ। मसँग कन्ट्याक्ट भयो, कन्ट्याक्ट भएपछि छोरीको नम्बर ल्याउनु भन्दा मसँग छैन, त्यहीँ खोजेर उस गर्नु भनेर मैले खोजेँ। खोज्दाखेरि नम्बर पाएपछि मैले फोन गरेँ, ल म आउँछु। मेरो छोरी बोल्यो, छोरीले के भने मम्मी कहिले आउनुहुन्छ भन्दाखेरि म छोरी म 4 महिनापछि आउँछु, मेरो स्यालेरी बुझेँ भने म स्यालेरी बुझेपछि आउँछु भन्यो। भनेपछि त्यसपछि सासू के अरे मैले छोरीलाई सासूसँग बोल्न लगाएँ। बोल्दाखेरि मम्मीले बिहा गरिसक्यो अरे, तपाईँले किन हामीलाई उस गर्नुको भन अन्त गरेको छैन, के अरे मम्मीले बिहा गरेको छैन, तिमीहरूले बोला आउँछ मम्मी भने। त्यसपछि जब यहाँ गोपी मिजासँग बिहा गरेपछि मैले सुनिताको फोटो हालेको थिएँ, मैले बुढीको फोटो हाल्दै थिएँ क्या मैले मेरो फेसबुक आइडीमा, अझै नै हालिरहेको छु होइन, हालेको थिएँ। हाल्दाखेरि किन फोटो हाल्छ अब जब यता बिहा भएपछि किन फोटो हाल्छ अब, सुनिताको त अन्तै बिहा भयो सासूले भन्यो मलाई, म्यासेज पठायो मलाई, यहीँ पठाएको छ।
भनेर सासूले भन्नुभयो
उसित बढी बात भइरहेको रहेछ।
उसँग बात भइरहेको थियो, उसँग नि बात गरेर त्यो उसँग बात हुँदा हुँदै पछि जब इन्द्रेणीबाट थाहा भयो अनि इन्द्रेणीबाट बिहा गरिदियो अनि थाहा पाएपछि अनि बल्ल म यहाँसँग
तपाईँले इन्द्रेणीलाई भन्नु भएन, जसरी सुनिता परियारलाई तपाईँहरूले लिएर जानुभयो, धुमधामसँग बिहे गरिदिनु भयो, त्यसरी नै मलाई पनि तपाईँको लोकप्रिय कार्यक्रम मार्फत मलाई बोल्न दिनुहोस् भनेर भन्नुभएको छ कि छैन?
अहिलेसम्म भनेको छैन। तर मैले भनेको छु कि इन्द्रेणी कार्यक्रमले जसरी नै अब उसलाई जस्तो गरेको थियो नि, मैले के भनेको छु खासै उहाँसँग मैले भनेको छैन, तर यदि भन्नै पऱ्यो पनि म भन्ने चाहिँ, तर अब राम्रो तरिकाले अब उहाँहरूले नै अब यति मिडियासँग गइसकेपछि उहाँहरूले पनि अब मिलाइदिनु पर्यो। अब मिलाउ कि मिलाइदिनुहुन्छ कि के गरिदिनुहुन्छ, उहाँले टुङ्गो लगाइदिनु पर्यो, एउटा टुङ्गो त उहाँले नै गर्नु पर्यो। अब यदि उहाँहरूले नै गर्न नसक्ने, केही गर्न सक्नु भएन भने नि म आफ्नो प्रोसेस म आफै चालिराख्छु। किनभने अब म यहाँ मिल्ने भए म यहीँ गर्ने थिएँ, मेरो यहाँ नमिल्ने मेरो काशी यहाँ जानुपर्छ, मेरो पोखरै, म वहीँ पोखरै गएर अब म कसरी अब
भनेपछि कानुनी प्रक्रिया अब अप्नाउनुहुन्छ तपाईँले?
कानुनी प्रक्रिया अपनाउँछु मैले। अब मैले मेरो भनेको अब ला उपाय त्यो
तपाईँले यत्रो 6-6 वर्षसम्म कमसेकम गएर कानुनी प्रक्रिया चलाउनु परेको थियो नि, किन चुप लाएर बस्नु पर्यो?
मैले कानुनी प्रक्रिया पहिला गरेको, मैले गरेको उसको बाउलाई धरी गएर मैले गरेको पनि माइती पक्षलाई गर्दाखेरि छोरी फलाना ठाउँमा भनेर उनीहरूले भनेपछि झिकाएनन्, आउँछन् या दसैँमा कति
झिकाएनन्। यत्रका बच्चा बच्चीहरू आमालाई खोज्दैन, आमासँग कुराकानी गराउनुहुन्छ के गर्नुहुन्छ?
आमासँग कुराकानी गरिराख्छन्, गर्छन्, फोन हान्यो भने बोल्छन् होइन, आमासँग बोल्छन्, अब कुराकानी भइरहेको छ होला, म नभएको बेला बोल्छन् पनि होला। अब म भएको बेला त अब मोबाइल आफैले लिन्छु, अब नभएको बेला छोडिदिन्छु।
हुन्छ, हाम्रो गोपी मिजारजीले फोन गर्नुभएको छ, एकछिन है। हेलो गोपीजी नमस्कार, कहाँ हुनुहुन्छ हजुर? म हेर्ने खबरबाट डिबी बुढाथोकी बुवाले अस्ति म तपाईँको घरमा आएको थिएँ नि। के छ हजुर, अनि सन्चै हुनुहुन्छ?
सन्चै हो।
ए हाम्रो सुनिताजी कता हुनुहुन्छ त?
मसँगै हो।
सुन्नुहोस् त, अहिले यतिखेर हामी सुनिताजीको श्रीमानको घरमा आइपुगेका छौँ है। उहाँसँग कुरा गर्न मिल्छ कि नै? उहाँको श्रीमानले चाहिँ कुरा गर्न खोजिराख्नु भएको छ।
ए कुरा त खोजेको छ,
हजुर
ठिकै छ।
हेलो
हेलो
सुनिताजी,
हजुर।
म हेर्ने खबरबाट डिबी बुढाथोकी बोले।
हजुर भन्नु।
तपाईँको श्रीमान यहाँ नजिकै हुनुहुन्छ, तपाईँसँग कुरा गर्न चाहनुहुन्छ। उहाँले भन्नुभएको छ कि यतिखेर हामी क्यामेराको अगाडि छौँ सुनिताजी।
हजुर।
अस्ति तपाईँको श्रीमान त्यहीँ आउनुभएको रहेछ, कुराकानी भएको रहेछ नि होइन?
हजुर।
विवाह दर्ता अनि बलबा के अरे केटाकेटीहरूका जन्म दर्ता सबै रहेछन् के अरे, अनि त्यो छैन भनेर चाहिँ मसँग केही प्रमाण छैन भनेर विवाह गर्नुभएको छ, गर्नुभएको भन्ने कुरा गर्नुभएको छ तपाईँको श्रीमानले हो?
हजुर।
हेलो,
हेलो,
के अरे बिहा त कागज जन्म त कागज केही नै छैन भनेर बिहा गरेको रहेछ नि त तैँले त।
भएर खै त अनि
खोइ त अब यहीँ म लिएर आउँछु नि त, अब वहीँ उसमा हुन्छ नि त बिहा त कागज र होस्।
ल्याएँ नि के, म जानेवाला छैन के रे के को, म त जान्न जान्न
अब नगए त्यही अनुसारले अब त्यही अनुसारले सब प्रक्रिया चल्ने हो नि त।
जेसुकै चलो।
अब छुटकारा अब उस त मैले पनि अर्को ल्याउने उस त पाउनु पऱ्यो नि त।
ल्याए भयो नि त, डिभोर्स पेपर ल्याइदिए म साइन गरिदिन्छु के को।
डिभोर्स पेपर यहाँ मैले दिएर मात्रै हुँदैन, त्यो त जिल्लामा यहाँ आउनु पऱ्यो नि, जिल्लामा आउनु पऱ्यो,
जिल्लाबाट लिएर बनाएर ल्याउनु पऱ्यो नि त आफैले के को।
जिल्लामै जाने हो नि कहाँ मैले बनाएर बन्ने भए त बनाइदिइहाल्थेँ नि।
तल पुलिसले घोक्रे
मै जानुपर्छ नि, मेरो त के चाहिन्छ नि, मैले त साइन मात्रै चाहिने। म जान नि जान्नु, म जाँदै जान्नु भनेपछि जान्न, डिभोर्स पेपर बनाएर ल्यायो नि म साइन गरिदिनु, मेरो काम त्यही हो।
त्यसै डिभोर्स त म त्यत्तिकै कहाँ छोड्छु त नि। अब डिभोर्स त तैँले छोड्ने भएपछि त डिभोर्स म त्यसै छोड्दिनँ नि छोड्न त। अहिलेसम्म मेरो बच्चाहरू कति दुःख पायो त्यो त अब डिभोर्स पेपर हो त्यो त पछि थाहा हुन्छ, डिभोर्स गर्ने नै हो भने नि अब सही गर्ने हो के गर्ने हो त्यो त अब वहीँ थाहा हुन्छ। म जान्छु अब 8 दिनपछि अनि वहीँ बोलाउँछ अदालतमा।
होइन,
सबै कागज बनाएर लिएर आउने अनि
कागज ल्याउने होइन,
त्यति सजिलो होइन। तपाईँले के के भनेको म्यासेजमा?
तपाईँलाई मैले राम्रो मुखले भन्दैछु होइन, अशक्त अशक्त भनेर मैले केही नै गरेको छैन।
कुकुर जसरी लुरु लुरु गयो त्यस्तो भनेको
तपाईँलाई फेरि त्यहाँ आउनु पऱ्यो भने फेरि नराम्रो होला फेरि तपाईँसँग होइन। तपाईँलाई मैले राम्रो मुखले छोड्दैछ, म आउन नसक्ने होइन।
अशक्त भनेर तपाईँलाई धेरै माया गरिरहेको थियो।
तपाईँलाई के म त त्यसै छोड्दिनँ क्या मैले,
तपाईँले मोबाइल नम्बर लगाएर राख्यो कि कसरी राख्यो?
के को धेरै माया र थोरै माया हो?
त्यो माया के हो त पछि थाहा हुन्छ नि।
म अब छोड्दिनँ क्या। अब माया गर्ने हो कि नगर्ने हो अब भनेको अब छोड्दिनँ।
के बनाएर ल्याउने, डिभोर्स पेपर बनाउने, के बनाउने बनाएर ल्याउने, वाट्सएप
तँ जस्तो झुक्राइ आएनै भनेको अब त चाहिँदैन चाहिँदैन, सिधै भन्नुपर्दा होइन। अब लडेर राम्रो पनि हुँदा नि हुँदैन,
हुन्छ हुन्छ हुन्छ, अब धेरै झगडा नगरौँ। कुरा चाहिँ किन भन्दा झगडा ठिकै
भन्न त पाइयो नि त। उनीहरू अब प्रमाण छैन भनी भनी त्यत्रो उसलाई झुक्कै झुक्कै बिहा गरेर बसेर अझै अहिले ठुलो कुरो गर्ने।
ठिकै छ,
प्रमाणै छ भनेको भए त्यो बेला के हुन्थ्यो नि त, त्यही बेला हुन्थ्यो नि त। गरेर सबै राम्रो प्रोसेस पहिले त हालेर आउनु सकेथिनस् बिहा गर्नलाई।
होइन ठिक छ त,
त्यत्रो बेलासम्म चाहिँ कसो के हेरेर बसेको थिइस् त नि?
के हेरेको थियो देखिथिनस्, के हेरेको थियो?
अहिलेसम्म चाहिँ हेरेपछि अहिले चाहिँ
आउँछु आउँछु भनेर किन बसेथिस् त?
मान्छे यत्रो 6-6 वर्ष 7-7 वर्षसम्म कसो के हेरेर बसेको, कसो के हेरेर बसेको
के हेरेको थियो, के हेरेको थियो सुनेथिनस्? आउँछु भन्ने मान्छे
आउँछु भन्ने मान्छे
कतिले अहिले त्यस्तो मिडियाहरूलाई ढाँटी ढाँटी अझै झुक्काएर बिहा गर्ने, अहिले अझै ठुलो कुरा उसैको।
त्यसको त अलिक बुढालाई
अरू कुरा थाहा छैन मलाई। त्यहाँ डिभोर्स पेपर बनाएर ल्याउने म
डिभोर्स कसरी लिन आउँदो रहेछ साउली जिल्लामा घोक्रे ट्याक लाएर आउँदाखेरि पुलिस चौकीमा कसरी आउँदो रहेछ त्यो त तर गोपी मिजार कसरी आउँछौ त हामीलाई थाहा छ।
हुन्छ ठिक छ, हामी विवाद
ल्याइन्छ नि त, पुलिस ल्याउने भयो भने ल्याइन्छ, डराउनु नके।
पर्न
ल ठिक छ ठिक छ, विवाद नगरौँ, ठिक छ।
गाउँमा जाने त तेरो नाकै छैन, कसरी आउँदो रहेछ हेरौँला।
अब कुराकानी हुन्छ बहिनी, ठिक छ ठिक छ, अब कुराकानी सिद्धाउँ पनि।
झन् त्यति राम्रो
ल्याउँछ नि त, के
अब
गर्दा गर्दा अझै तँलाई नखोजेको
आउँछ ल्याइन्छ
के गर्नुहुन्छ अब हाम्रो
होइन।
ले।
अरू अगाडिका प्रोसेसहरू के गर्नुहुन्छ त?
अब अरूको प्रोसेस भनेको अब त्यही हो। अब म जान्छु होइन, गएपछि अब जिल्लामा गएर अब पहिला पुलिस रिपोर्ट गर्छु।
हुन्छ हुन्छ सुनिता बहिनी, हुन्छ राखेँ है।
अब पुलिसमा गएर रिपोर्ट रिपोर्ट
त्यो कोब्रेलाई ढाड भाँच्नु पऱ्यो रहेछ।
अहिलेसम्म कति राम्रो गरिराखेको थियो कि किन अशक्त भन्ने
गर्छु होइन। रिपोर्ट गरेपछि अब कानुनी प्रोसेसबाट चाल्ने मेरो त्यही हो। अब कानुनी रूपमा गएर यहाँबाट सिधै अब कानुनी उस चाल्छु।
ल हुन्छ, अब तपाईँहरूको के छ निकाय छन्, प्रक्रियाहरू छन्, सबै त्यो पुरा गर्नु होला।
हजुर हजुर
झगडा गरेर के गर्नु छ र होइन? अब तपाईँहरूको सम्बन्ध बन्दै बन्दैन भनेदेखि
छैन भनेर झाँटी ढाँटी
कोब्रेको ढाडै नभाँचेर रहेछ कि।
बन्दै नबनेपछि अब के गर्नु छ र? अब एउटा विकल्प त रोज्नै पर्यो होइन?
ढाँटी ढाँटी बिहे गरेर अझै दुनियाँलाई झुट बोली
हजुर
हुन्छ, समय दिनुभयो, धन्यवाद यहाँलाई।
बोली अहिले झन् अझै ठुलो कुरा गर्छ।
हजुर, धन्यवाद।